हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ हामी कहाँ जानु लागेको भन्नुहुन्छ भनेदेखि अब अहिले एकछिनमा देखि नै हाल्नुहुन्छ। हुन त हजुरहरूले सायद मेरोभन्दा पहिलासम्म भिनाजुकै भ्लग आउँछ होला, भिनाजुको भ्लगमा नि हजुरहरूले हेर्न सकि नै हाल्नुहुन्छ।
कृष्ण मन्दिर आउँछु कृष्ण भनेर आउने आज।
अनि त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मम्मी, भिनाजु, आकृति, अनि त्यहाँपछि आर्यन दादा,
तिमीलाई भोदुङ्गोमा हालेर हलाउने आज।
अनि एकजना स्पेसल मेम्बर पनि भइसिन्छ हाम्रो। अनि स्पेसल मेम्बरलाई चाहिँ अहिले अलिकति नदेखाउँ होला, उहाँ अलिकति अट्नुहुन्न के।
कृष्ण मन्दिरमा आएर
अनि यहाँ चाहिँ कृष्ण, मम्मी के भइरह्यो यहाँ?
फुस्क्यो कि त्यो जुत्ताको
अँ त हो मम्मी, यहाँ के भइरहेको?
होइन खै
यहाँ चाहिँ कृष्णको अस्तिदेखि पूजा भइरहेको छ।
बजाउन हुन्न भने होइन
के हुनु होला खै, बिच बिचमा काटौँला नि। अनि त्यही हो, ल अब एकछिनपछि भेट्छ है त। हामी चाहिँ फेरि के भन्छ अरे, ओइ के भन्छ अरे, एक्सपेक्टेड भर्सेस रियालिटी भयो। अनि त्यही भएर अब हामी चाहिँ अर्कै ठाउँ जानु आँटेको।
त्यही हुनु त त्यहाँ पनि मोमो गर्न आउँथ्यो नि।
ल अनि अब चाहिँ हामी चौकी अब चाहिँ हामी जानु आँटेको। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी मैरीमा चढिसक्यो। अनि हाम्रो पार्टीहरू यता हुन्छ, मतलब के भन्छ हुनुहुन्छ खै कता हो अनाटेको न।
मेरो पनि खुट्टा खा क्या।
आहा, आफू चाहिँ सरल हो है, अरू जस्तो चाहिँ के अरे अप्ठ्यारो होस् कि के होस् थाहा भएन, उनीहरूलाई अप्ठ्यारो हुन्छ के हुन्छ थाहा भएन। म त अङ्कलको छेउमा बसेर सरर जाँदैछु। अनि हेर्न सक्नुहुन्छ हजुरहरूलाई पनि देखाइदिन्छु, भ्यू हेर्न सक्नुहुन्छ। अनि साइड साइडतिर पनि हेर्नु। आहा, मलाई सजिलो आहा, पछाडि चाहिँ क्याउ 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 गरेर आएका छन्, तिनीहरूलाई अब ठाउँ पुगेन, मोटो मोटोहरूलाई पछाडि छोडिदिएर आएको क्या। म अलिकति पातली छु नि त, अनि त्यही भएर उनीहरूलाई चाहिँ पछाडि छोडिदिएर मलाई त कस्तो मजा आइरहेको के अब चाहिँ किन बसे जस्तो भएको अगाडि। मलाई त बच्चैदेखि अगाडि बस्न एकदम रमाइलो लाग्थ्यो। अझ अगाडि बस्ने भनेर सबैजना म बस्छु म बस्छु भन्दा थियो, म चाहिँ बसेरै देखाइदिइहालेँ कि।
अनि के भयो?
ए झोला चाहिँ मलाई भिडाइदिएछन्, हेर्नु न यहाँ झोला चाहिँ मलाई नै भिडाइदिएका छन्। अनि हेर्न सक्नुहुन्छ भिड देख्न, डाँडा नि कति राम्रो देखेको हो। भिनाजु मलाई त भ्लग बनाउन सजिलो भयो, सरर हावा खाँदै हिँड्न पाएको म त। यी हावा पनि सट्टै मैतिर आउँछ। दुब्लो हुनु पनि केही केही कुरा फाइदा हा। म बस्छु म बस्छु भन्ने होइन क्या, आएर बसिहाल्ने हो। हेर्न सक्नुहुन्छ डाँडाहरू यतातिर चाहिँ एकदम रमाइलो छ, हरियाली। अनि राति चाहिँ एकदम बत्तीहरू बल्छ भनेदेखि दिउँसो चाहिँ यस्तो हुन्छ, डाँडा काँडा देख्न पाइन्छ, हो रमाइलो छ।
पिट्न र मेरो बाबुले तेरो आमाले अनि त्यही त, अनि
तर अलिकति मैले केही केही कुरामा चाहिँ म मिसिङ भइरहेको कि, पछाडि कुराहरू गफ गाफ चलिरह भने मैले चाहिँ यसरी गफ गाफहरू गर्न पाउँदिनँ नि त। अनि त्यही भएर अनि त्यसपछि के हेर्न सक्नुहुन्छ उनीहरूको
आउनुपर्छ। आकृतिलाई, आइसालाई, आरतीलाई पिट्न तैँले जन्माउनु पर्छ, मेनुकालाई पिट्नलाई मैले जाने
गफ गाफ। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
होइन,
म देख्नुभयो दुब्लो हुनुको कारणै हो, हेर्नु न, मोटो भएर पुगेन अरे, म मोटो भएर मैले चढेन अरे। भर्खरै के त्यहाँनिर ट्राफिक के ट्राफिक ट्राफिक, अनि त्यही भएर म यहाँ आएर बसेको कि। अनि अब ट्राफिकले चिट काटिदियो भने त बिचरा अङ्कलको त 500 रुपियाँ, हामीले गर्दा 500 पनि कमाइ भएन र 500 रुपियाँ चट्टै जान्छ। अनि त्यही भएर पछाडि आएर बसेको। अब मैले गर्दा मैले धानेन भनेर लगाइदिएँ। फेरि भन्न नि कसरी भने भन्नु न, गिद्धले नि खाइन सक्दा ज्यानले भने फेरि। त्यस्तै हो।
होइन, आकृतिले त कहाँ लानु लाई आकृतिले त कता लानु लाई भने।
हजुर आखिरतिर होइन हौ, अहिले चाहिँ अनलाइनमा त म अङ्कलले पो हो त, मैले म अङ्कलले चाहिँ कता लानुभयो लानुभयो भन्नु न।
कहिले हेर्छन् है अनलाइनमा?
अनलाइनमा त त्यो रेस्टुरेन्टको देखेको त नि, अनि बाटो त देखाएको छ त नि। अनि
काठमाडौँ जानु लाग्यो क्या
अनि यतैबाट हो नि, त्यो तपाईँले भन्नुभएको थियो नि यताबाट चाँडो पुग्दो रहेछ भन्नुभएको थियो नि, हो त्यही
यतैबाट जाने काठमाडौँ?
यही बाटो।
बाटो हो कि। अनि अहिले चाहिँ हामी त्यही भएर अनलाइनको भर नपर साथीहरू।
यहाँ मेरो छोरा नि अहिले देखिछि।
म धेरै राम्रो राम्रो फोटोहरू खिच्छु, म धेरै राम्रो राम्रो भिडियोहरू हाल्छु।
मेरो छोरा त निधार अघि निधारको नि है बाबु।
हामी आइसक्यौँ। अनि त्यो भएर चाहिँ हेर्न सक्नुहुन्छ यतातिर मम्मी म त नौमा हेर त्यस्तो बेलामै आयो भने यहाँ नुहाइ धुवाइ गरिवरी है। मलाई कस्तो खोला आउन मन लागिरहेको थियो कि साथीहरू। अनि त्यसपछि के गर्नु, कति रहर त लाग्थ्यो। अब म भोलि चाहिँ जान्छु खोला भन्ने सोचमा हो। अब हेरौँ, साथीहरूसँग भोलि पनि जानु हो क्या मलाई घुम्न। अनि अहिले चाहिँ झुलुङ्गे पुल हेर्न सक्नुहुन्छ। यति आऊँ कि क्या मेरो साथीहरूसँग घुम्न पनि म।
मेरो एउटा साथी आएन नि त यता, अनि त्यही भएर धेरै पछि आएँ म पनि यता। निकै भएछ, निकै होइन धेरै वर्ष भइसक्यो थियो म नआएको त यतातिर। पहिले पहिले चाहिँ आइ नै के अरे आइ नै रहेको थिएँ, अनि अहिले चाहिँ धेरै नै भयो कि यतातिर नआएको चाहिँ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ म झुलुङ्गे पुलतिर हो। अनि डाँडाहरू मलाई डर लाग्दैन अहिले त। धादिङको पुलमा अब म कस्तो डर लाग्थ्यो पहिले पहिले। धादिङको पुलमा त हुन्छ नि त, अनि तल खोला हुन्थ्यो नि, म तल हेरेर हिँडेको नि त, अहिले हजुरहरूलाई फेस गर्दै हिँड्दा हो नि त म, अनि त्यही भएर मलाई अहिले डर लागेन। तल हेरेर हिँड्यो भने चाहिँ डर लाउँछ क्या। पहिले पहिले त सानै हुन्थ्यो नि त, धादिङमा पनि नगएको 3 वर्ष 2 वर्ष चाहिँ भयो होला सायद, कति भयो। अनि सानो सानै थियो नि त, अनि तल हेर्दाखेरि अब खुट्टाहरू अलिक सानो सानै थियो नि त, अनि त्यतिखेर चाहिँ चप्पल पनि झर्ला कि जस्तो लाग्थ्यो, हातमा केही ल्यायो भने त्यो पनि झर्छ कि। अनि यतातिर हेर्न सक्नुहुन्छ डाँडा काँडा। अनि म तपाईँहरूलाई नयाँ चिज देखाउँछु, बेसन, कराईको बेसन है, फर्स्ट टाइम नै हो मैले देखाएको चाहिँ। अनि हेर्न सक्नुहुन्छ भ्यूहरू यस्तो छ। अनि त्यता डाँडा काँडा त्यतातिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि मम्मीहरू चाहिँ यतातिर एकछिन न, मम्मीहरू यतातिर, अनि
के आकृतिलाई के भन्छ नि?
ए होइन, अनि त्यही नै हो। अब चाहिँ हामी हिँडेको, अब हामी फर्क्यौँ। अनि त्यहाँबाट चाहिँ यही थियो होटल चाहिँ होइन। अनि त्यो भएर चाहिँ ल, अनि अब चाहिँ हामी जानु आँटेको नि। यहाँ चाहिँ अलिक बाइकहरू पनि आउँदो रहेछ कि, अनि त्यही अलिकति अप्ठ्यारो हो। ल यही नै हो। तर हाम्रोमा चाहिँ यसरी पुल तरेको पैसा लाग्दैन है, टिकट लाग्दैन भनिदिइहालेको कि।
दिनुहोस् दिनुहोस्, 100 रुपियाँ कटेको ल्याऊ बहिनी, ल्याऊ नत्र जाऊ जाऊ, फर्क्यौ फर्क्यौ
के दिने?
हिँडा हो तिमीहरू, हिँडा
बचाऊ यो मम्मी त अति नै कि हामीलाई
फर्क्यौ
हिँडा हो तिमीहरू, हिँडा कति चल्यो हो तिमीहरू
भ्लग पनि गर्नु दिँदैन।
फर्क्यौ तिमी फर्क्यौ।
रातको
ल अनि त्यो चाहिँ अब चाहिँ हामी हिँडेको, जहिले पुग्यो नि आफ्नै घर पुग्ने हो, त्यही नै हो। अब चाहिँ हामी हिँडिरहेको छौँ। अनि हेर्न सक्नुहुन्छ खोला यस्तो छ। अनि
बुनुको सातो उडिसक्यो, मोबाइल झारिदिनु नि।
ल अब चाहिँ हामी हिँडेको। मम्मी आउनु है, तपाईँको फर्किने मान्छे म हो। ल अब चाहिँ हामी चल्दिएको घर। रिङ्गटा लाग्ला जस्तो भयो मलाई त। ल अनि अब चाहिँ हामी फर्किनु आँटेको। अनि यहाँ चाहिँ दिउँसो चाहिँ नहुँदो रहेछ भिड, बेलुका बेलुका हुन थालेपछि यस्तै साँझ साँझ भएपछि चाहिँ अनि भिड हुँदो रहेछ, मैलीहरू पनि लाइन हुँदो रहेछ यहाँ चाहिँ। अनि ल ल हामी चाहिँ हिँडेको।
ल ए ल आउनुहोस् आउनुहोस्,
अब हेर्न सक्नुहुन्छ यतातिर चाहिँ जङ्गलै जङ्गल हो। अनि
आइसक्यो ब्याग
निकै नै भएको थियो, रमाइलो लाग्यो। यसरी आउनु पाउँदा धेरै भयो यो ठाउँ पनि नआएको, अनि आउनु चाहिँ मन लागिरहेको थियो, आउन पाइयो, खुसी पनि लाग्यो। कुन ठाउँ भनेर हिँडेको, कुन ठाउँमा आइपुग्यो हामी। आउन चाहिँ हामी खासमा चाहिँ बजारसम्मको लागि भनेर आएको थियो नि त। अनि यो के भन्ने नाङ्लो सेरी खै के भन्ने थियो, त्यहीँ आएको हामी आउन चाहिँ। तर त्यहाँनिर के भन्छ त्यो एक्सपेक्टेड भर्सेस रियालिटी भयो क्या, बस्ने ठाउँहरू हुन्छ नि त। अब सबैजना एउटै प्लेसमा बस्ने टाइपले हामी आएको थियौँ, मिलेन कि त्यतातिर। अनि यहाँ भयो भने चाहिँ सबैजना एउटै उयसमा भयो नि त बेन्चमा, अनि रमाइलो भयो, एकदमै रमाइलो भयो। धेरै पछि यसरी फ्यामिली भएर हिँडेको पनि धेरै पछि हो। बाबा पनि बिचमा आउनुभयो। अहिले चाहिँ बाबा गइ पनि सक्नुभयो। बाबा आउने बेला पनि एक्लै हुनुभयो, जाने बेला पनि एक्लै हुनुभयो कि, किनकि बाबाको काम थियो। अनि त्यो भयो भने बाबालाई मिस त भयो नि त। अब सबै फ्यामिली भएको, बाबा मात्र नहुँदाखेरि कस्तो खल्लो खल्लो भएको थियो। अनि बाबा एकछिन भए पनि आइदिनु भयो। अनि अब त्यही त हो, काम पनि गर्नै पऱ्यो, फ्यामिलीलाई नि अलिकति के अरे टाइम दिन्छु भन्दा नि पाउँदैन कि काम गर्नु भएपछि त फेरि। अनि फेरि अब एउटाको टाइम मिल्यो भने अर्को नमिल्ने, अर्को मिल्यो भने अर्को नमिल्ने हुन्थ्यो कि। अनि आज चाहिँ अलिकति भए पनि टाइम दिनु, फेरि बाबाको सुरुमा चाहिँ टाइम थियो, पछि झट्टै काम आइ नै हाल्यो कि, अनि त्यही भएर हो।
कराउँछ
कराउँछ हो। एकछिन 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 म जान्छु।
एकैछिन म त्यहाँ आउँछु
ट्राफिक आउनुभयो कि ट्राफिक
के अरे।
सक्नुहुन्छ हजुरहरूले। यसरी भेनाजुको चाहिँ हिँडाइ पारा हेर्न सक्नुहुन्छ। अनि यसरी फर्किरहेको छौँ हामी चाहिँ। अनि त्यहाँ काम थियो, त्यही भएर त्यहाँ चाहिँ ओर्लेको थियौँ कि हामी। अनि हेर्नु न खुट्टा, हेर्नु खुट्टा।
ए मन त
हाम्रो भेनाजु चाहिँ है कोही कोहीलाई इक्कु जस्तो लाग्छ होइन, कोही कोही त्यो अघिको आन्टी के मम्मी त्यस्तै गरिदिनुहुन्छ ठ्याक्कै। अनि ऊ फेरि हिँडाइ चाहिँ घरिघरि चेन्ज हुन्छ।
फेरि
अहिलेको फर्स्टचोटिको थियो नि भिनाजु त्यो के छाती हेर्नु ल कम्मर यस्तो छ पारा।
नसमाइकन यस्तो छ पारा।
ल झन् लच्किदियो त घर आउँदा। हेर्न सक्नुहुन्छ त्यस्तो छ। ल अनि अब चाहिँ हामी घर फर्क्यौँ। अनि अब चाहिँ घर पनि आइसक्यौँ भनौँ न। अनि त्यहाँनिर चाहिँ हाम्रो जबको अफर खै अगाडिबाट। ल
ल जस्तो गर न।
हुन त अनुहार नदेख्दो रहेछ त्यही पनि।
मेरो पनि देखेको छैन होला है अनुहार, हामी त देखिँदैनौँ।
बाबा होइन र बाबाको अनुहार त
ल फाइनली घर पनि आइपुग्यौँ।
म त बाबाको स्वागतको लागि।